हेलो नमस्ते साथीहरू, हेर्नु त यहाँ के हो यस्तो यो हाम्रो घरतिर आमामा जाडो पनि अलिअलि हुने नि यार, यो त पुरै पुस माघको जाडो जस्तो भयो है। हुस्सु लाएर पुरै जाम के अरे यो बाफ जमेर हेर्नु नि आमा, बिहान बिहान के होला है यस्तो, हाम्रोमा मात्र हो कि तपाईँकोतिर पनि छ यस्तो? हिजोको ब्रदर ल्याइदिनु जाँदैछु है 6 बजे भर्खर, आज पनि बवाल कमाइ होला जस्तो छ है। आज पनि 5 बजे नै घर फर्किनुपर्छ, 5 बजे नै आज 11 घन्टा हुन्छ है। अलिअलि थाकेको छ, हिजो पनि धेरै काम गर्यो, आज पनि केही खाएको छैन, तुरुको मुत्यो जुरुको उठ्यो, जुरुको चाहिँ तुरुको मुत्यो कामतिर लाग्यो भनौँ न। आज पनि मलाई चाहिँ अरूभन्दा पनि यो देखाउनु मन लाग्यो बाफ जमेको, आमा कस्तो बाफ जमेको त यो जाडो महिनामा जस्तो। ल साथीहरू 7 बज्यो, हामी यहाँ बुढा नीलकण्ठ मन्दिर आइपुग्यौँ है। उहाँहरू भित्र जानुभएको छ, अब यसो खाजासाजा खाने, टोइलेट सोइलेट बस्ने होइन। यो पङ्चर हो कि होइन भने म यहाँ कन्फ्युज भइरहेको छु, हावा त घटाएको छैन है। अब यसो पुसपास गर्नु पर्ला अलिअलि, अनि त्यसपछि उहाँहरू आउनुहुन्छ होला त्यतिन्जेलसम्म। ल बुढा नीलकण्ठ मन्दिर यही हो है साथीहरू। हामी यहाँभित्र चाहिँ खिच्न दिँदैन जस्तो लाग्छ मलाई, त्यही पनि अब मिल्दैन भने किन खिच्ने होइन जबरजस्ती। ल एकछिन सफासुफा गर्दा आइपुगेन भने चाहिँ जाउँला है त भित्र एकछिन। ल साथीहरू यहाँ एउटा चित्त नबुझ्दो कुरा भनौँ है, यो एकदम बुढा नीलकण्ठ जस्तो मन्दिर ठाउँ हो है। यहाँको अब मान्छेले त होइन होला सायद, अब बाहिरकै मान्छे आएर फोहोर गर्यो कि कसले गर्यो त्यो चाहिँ थाहा भएन, तर अति नै लास्टै फोहोर रहेछ यार, चित्तै बुझेन अनि त्यही भएर राख्नु मलाई है। यहाँ हेर्नु त कस्तो छ है यो, ल यस्तो फोहोर छ। अनि यसरी हुन्छ त फोहोर गरेर मन्दिर जस्तो ठाउँमा सफा गर्ने मान्छेले नगर्दै हो कि नगरपालिकाको मान्छेले के हो यस्तो यो फोहोरै फोहोर। ल हेर्नु न कम फोहोर छ। ल त्यो त बुझेन है, यहाँको नगरपालिकाको दादा दिदीहरूले चाहिँ यसो सफा गर्नुपर्ने हो कि फोहोर गर्नु नहुने मान्छेले फोहोर चाहिँ नफालिदिने हो, त्यो अब विचार गर्ने, फोहोर नफालिदिने है यस्तो राम्रो ठाउँमा पनि। हेर्नु त मन्दिर हो नि त यो त होइन, त्यो पनि नेपालकै सबैभन्दा ठुलो होला सायद, नेपालै भनौँ काठमाडौँ भनौँ कि नेपाल भनौँ के अरे यो मन्दिरको नामै बिर्सेँ फेरि, बुढा नीलकण्ठ मन्दिर। ल साथीहरू यहाँ मन्दिरभित्र क्यामेरा एलाउडेड छैन भनेर लेखेको छ है, अब किन खिचिदिनु भित्र, त्यही भएर। अनि त्यसपछि हाम्रो ब्रदरले यहाँ फोन हानिरहेको रहेछ, फोन आए पनि थाहा छैन मलाई, यसो हेरेर त दुई कल आइरहेको रहेछ। अनि ब्रदरले चाहिँ त्यहाँ अब भगवान्को त्यो भित्रपट्टि चाहिँ के भन्छ मन्दिरभित्र चाहिँ पूजा गरेर बन्द छ अरे, आधी घन्टा एक घन्टा लाग्छ अरे खोल्न, आउनुहोस् पैसा लिएर जानुहोस् अनि तपाईँ चाहिँ भनेको छ। अब हामी जान्छौँ है, जान्छौँ भन्नाले टिप आयो भने जान्छौँ। अनि उहाँले फोन गर्छ अरे, टिप त आइरहेको छ हेर्नु नि, ऊ माथि डाँडा गएको रहेछ, डाँडातिर जानै मन लाग्यो मलाई फेरि। डाँडामा जानलाई 500 दियो भने चाहिँ जानु मन लाग्यो, किनकि त्यो डाँडा कम डेन्जर छ त्यहाँ, आमामा त्यहाँबाट चाहिँ फर्किने पनि चाहियो कि होइन, नभए जाँदैन जाने है। अब बस्नु चाहिँ यहीँ बस्ने हो, किनकि उहाँ अब आउनु पनि सक्छ नि त, पूजा गरेर आउँछु भनेको छ, तर टाइम लाग्छ भनेको छ। अनि ठिकै दियो पैसा, कति हो 700 कति 85 देखाइरहेको रहेछ अनलाइनमा हेरेको ब्रदरले है, अनलाइनमा अलिक पुग्दैन त्यही त हो नि होइन। त्यस ठिकै भयो, अब 800 हालिदियो ठिकै छ है। अब एकछिन कुरौँ, तपाईँहरू पनि सकेसम्म चाँडै निस्किनु, 6 बजीतिरै निस्किनु है, अनि राम्रो हुन्छ। अनि यो आज चाहिँ अलिक ढिलो भयो है, किन भन्दाखेरि हिजो त नकुरिकन फुत्तै निस्केको थियो, आज चाहिँ अब ब्रदरको फोन आएको थाहा भएन नि त, थाहा नभएर यहाँ बसे बसे कुरे कुरे भयो, झ्याउ भयो क्या मलाई पनि। 8 बजी आज है, 1 घन्टा जति लस भएछ। ल ठिकै छ, अब हामी हेरौँ यहाँ टिप कहाँ कहाँ आउँछ। ल साथीहरू हामी टिचिङको यो पाइयो है टिप, अनि यताबाट आएँ। अनि ब्रदर टिचिङमा आइसकेपछि फोन गर्नुहुन्छ कता हुनुहुन्छ भनेर। अब यता आइपुगिसकेँ म, तपाईँहरूकोमा आउनुहोस् भने है। जस अब आज आइतबार बिदा छ है अफिसहरू, त्यही पनि फाटाफुट्टो फाटाफुट्टो लगाइरहेको छ। अघि 1 घन्टा चाहिँ लस भयो त्यहाँ, किनकि फोन आएको ब्रदरको थाहै भएन कि, उहाँले फोन गरिरहेको रहेछ, म आफ्नै धुनमा है। अब त्यहाँ मन्दिरतिर छिरेको थिएँ, त्यसपछि यसो हेर्छु 2 मिस कल है। अनि त्यतिखेर टाइम लस भएर आधी घन्टा त्यस्तै भयो होला, आधी घन्टा कति 1 घन्टै भयो होला। अनि अहिले चाहिँ ठिकै छ, अब यहाँ हेरौँ न के हुन्छ। अहिले चाहिँ नन स्टप पाइरहेको छु। अब यो कति टिप 11 टिप हान्नुपर्ने छ नि त आज दिनभरिमा होइन, त्यही भएर अब अहिलेलाई यही गरौँ है, उटुङ टुङ टुङ हानौँ। अनि भोलिदेखि चाहिँ विचार गरौँ, भोलिदेखि सिद्धिन्छ। 36 सिद्धेपछि चाहिँ 16 चान्चुन आउँछ। अनि त्यो आइसकेपछि चाहिँ अब आफ्नै इच्छाले कुन कुन हान्न मन लाग्छ हान्ने है। मलाई यो सबै एउटैमा गरिरहनु चाहिँ मन लाग्न छाड्यो आजभोलि। राम्रो त छ होइन, अलिकति यो सेवा शुल्क धेरै नै काटे जस्तो फिल भयो क्या मलाई है। गाह्रो छ, गाह्रो छ यार। 400-4500 कमाउँदाखेरि 540 जति जान्छ अनि होइन, धेरै हो नि। त्यही भएर चाहिँ अलिकति चित्त नबुझेको है। ल साथीहरू यहाँ आइपुग्यो भनेर देखाइसक्यो, लोकेसन चाहिँ यहाँतिर छ, खै कता हो, यतातिर छ। ल अलिकति कटेछ। ल साथीहरू हस्पिटलको नाम पनि थाहा छैन है, यो के हो, यो medical college and teaching hospital रे। ल हामी यहाँ छौँ, नेट चलेको छैन है। ए यस्तो छ नेटको हालत। कमाइ कति भयो भन्दाखेरि आज अलि राम्रो कमाइ भएन है। यहाँ देखाइदिउँ भनेको नेटै चलेन कि। 6 बजे ठ्याक्कै निस्केको, 7 8 9 10, 10 बज्यो लगभग हाम्रो 2000 भयो है, ठ्याक्कै 2000 भयो। यहाँ 200को टिप ल्यायो भने चाहिँ 2000 भयो। तर अब यो के भन्छ सेवा शुल्क तिर्दाखेरि कति भयो होला, 1800 त्यस्तै त्यस्तै भयो होला। बल्ल चल्दैछ है। यस्तो हावा छ यो नेट है, एनसेल पनि त्यस्तै, एनटिसी पनि त्यस्तै। अब यहाँ खाना खान जाँदैछु, यहीँ खाने त विचार गरेको थिएँ, तर फेरि यसो सोचेको यो हस्पिटल वरिपरि खालि अलिकति कमाउनु मात्र बस्या हुन्छ कि जस्तो फिल भयो कि मलाई चाहिँ। त्यस्तो त नहोला, त्यही पनि है मेरो मनमा चाहिँ त्यस्तो लाग्यो। म चाहिँ ऊ त्यहाँ तल दिदी कहाँ जाँदैछु, मकालबारी तल पुलनिर, त्यहाँनिर राम्रो खाना दिन्छ क्या दिदीले है। प्रायः यतातिर पर्दा चाहिँ म त्यतै खान्छु। ल साथीहरू आज हिजो जस्तो सोचेको जस्तो भएन है। हिजो चाहिँ 10-11 बजी नै 3000 कमाइसकेको थियो, आज चाहिँ अलिकति कम छ। अनि एउटा मिस्टेक त मेरो पनि हो यहाँ कमाइ कम हुनुको। ब्रदरले चाहिँ फोन गर्दाखेरि त्यहाँ चाहिँ मेरो 1 घन्टा लस भयो नि त होइन। अघि मन्दिरमा त्यहाँ बसिरहेको थिएँ, फोन आएर रहेछ ब्रदरको ढिलो हुन्छ जानु भन्नु लाएर रहेछ, आफूले फोन आएकै थाहा भएन हो, त्यो कारणले पनि होला आज। अब साथीहरू राम्रै काम गर्नुहोस्, बिहानै उठ्नुहोस्, मेहनत गर्नुहोस् है, कमाइ चाहिँ हुँदो रहेछ। बिहान बिहान उठेर गऱ्यो भने 6 बजीसम्म, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। तेल हालेको छैन है, 2-3 दिन भयो तेल हालेको छैन। अब आज हेरौँ कति खान्छ, आज फुल हान्ने प्लान छ, हेरौँ न कति हुन्छ। आज भोलि फेरि पैसा यस्तो छ कि मलाई चाहिँ यो क्यास भएको मात्र चलाउनु मन लाग्छ है, अनि जुन यो ई सेवाहरूमा हालिदिन्छ त्यो पैसा झिक्नै मन लाग्दैन फेरि। अनि मैले फुल फुल तेल नहालेको कारण त्यही हो कि क्यास पैसै हुँदैन आजभोलि मान्छेसँग है। अनि मलाई फेरि यो चलाउनै मन नलाग्ने कि त्यो ई सेवाहरू त्यसमा हालिदिएको पैसा, त्यही भएर मैले फुल चाहिँ हालेको छैन धेरै दिन भयो। यति छ, आधी आधी पुग्न आँट्यो। भोलि मोबिल पेट्रोलहरू पनि फेर्नुपर्छ है। भोलि फेर्ने प्लान छ, खै के हुन्छ। यहाँ भेनाजुलाई एकचोटि फोन गरौँ, अनि त्यसपछि बुढाले के भन्छ त्यही गर्नु पर्ला जस्तो। अब मेरो विचारमा चाहिँ भोलि फेर्नु मन थियो है। कति भएछ कमाइ हेरौँ नि त, ल एकैचोटि सट्ट लाएर यहाँ 1150 भएछ है यो नेट पर्फेक्ट भनौँ न। ए 1200 1300 भएर रहेछ, 1300 भनेपछि 2100 भएर रहेछ भन कमाइ चाहिँ 2100मा 142 चाहिँ सेवा शुल्क तिरेँ है मैले। कतिमा भन्दाखेरि 1294 हुँदाखेरि 144 रुपियाँ चाहिँ मैले करै तिरेँ भनौँ न, ट्याक्स भनौँ न। त्यस्तो छ क्या, के गर्ने अब यस्तै छ है संसार। ल ठिकै छ, चित्त चाहिँ बुझाएको छैन है। अनि साँच्चै हिजो एउटा हाम्रो मम्मीले यो याङ्गोमा बोलाउँदाखेरि प्राइभेट गाडी आयो अरे है, नम्बर प्लेट पनि त्यही हो अरे। अब सबै त्यही प्राइभेट गाडी त्यसरी राख्न दिनु नहुने हो याङ्गोले। अब कारबाही त गर्नुपर्ने याङ्गोलाई है। अब हाम्रो नयाँ सरकारले चाहिँ के नियमहरू ल्याउँछ हेर्नु पऱ्यो है, कडाभन्दा कडा नियम ल्याउनु पऱ्यो। हुन चाहिँ फेरि एउटा सिन्डिकेट पनि छ क्या, कस्तो सिन्डिकेट छ भने जस्तै नम्बर प्लेटहरू छ नि, नम्बर प्लेटहरू चाहिँ अब 12.5 13 भन्दा नि पाएको छैन क्या है, त्यो पनि समस्या छ। अब फेरि प्राइभेटलाई दियो भने फेरि पहिलाको जति पनि हुनुहुन्छ नम्बर प्लेट किनेर यो इभी किन्ने होइन, 42-45 लाखमा किनेको दाजुभाइहरूलाई गाह्रो हुन्छ क्या। त्यही हो, अब के गर्ने, अब जताबाट हेऱ्यो भने सबैलाई समस्या छ। अब भन्नु पनि केही सकिन्न म है। रातो नम्बर प्लेटलाई पनि दिएको पनि ठिकै पनि होला एक हिसाबले, त्यो जुन सिन्डिकेट छ नि अहिले यो नम्बर प्लेटको है। नेपालमा फेरि बजार ठुलो छैन नि त होइन, अलिकति ठुलो इन्डियाको जत्रो मार्केट भएको भए, चाइनाको जत्रो मार्केट भए चाहिँ फेरि भन्न नि मिल्थ्यो है, प्राइभेटले गर्दा नि हुन्छ भनेर। यहाँ मार्केटै सानो छ, के गर्ने अब, कमाइ पनि कम हुन्छ नि त होइन, सधैँ हुन्छ भन्ने छैन। अब कमाइ नहुने समय आउँदैछ, जेठ असार साउन यही 3 महिना चाहिँ अब लगभग अलि असम्भव जस्तै हुन्छ है, अलिक गाह्रो हुन्छ भनौँ न, अब कमाइ हुँदैन। खै मेरो रेकर्ड चाहिँ छ जेठ असार साउनमा, जेठ त सुरु भइसक्यो, जस कमाइ नहुने सिजन हो है। अब चाहिँ अफ सिजनै हुन्छ यो 3 महिना चाहिँ। तर अहिले चाहिँ जेठ सुरु भए तापनि कमाइ भइरहेछ है। किन त्यस्तो हुन्छ मलाई पनि थाहा भएन है। मैले धेरै वर्ष याद गरेको छु, धेरै वर्षमा के जेठ असार साउन चाहिँ कमाइ नै नहुने, त्यो तिनवटा मध्येमा एउटा महिनामा चाहिँ गाह्रो हुन्छ है। यो जेठ महिनामा अब अहिले चाहिँ ठिकै ठिकै छ होइन, जेठ भर्खर सुरु भयो। यो आर्थिक बजेट हुन्छ नि बन्द क्लोजिङ भएर पनि होला है सायद, त्यस्तो लाग्छ। अब बन्द हुन्छ अनि ऋणहरू केही पनि दिँदैन, अनि बिजनेस व्यापारहरू पनि त्यति चल्दैन होला कि यो समयमा, त्यही भएर पनि होला सायद है। त के कस्तो लाग्छ यसो कमेन्ट गर्नु न है त साथीहरू। ल यो गधा एपहरूले गर्दा एकदम दुःख पाउनु भयो है साथीहरू। यो अब के गर्नु, नहिँडे पनि नहुने, हिँडे पनि नहुने, अनि यस्तो महँगी बढेछ अहिले। आम्मामा, यहाँ खाना खाने ठाउँमा पनि हरेक ठाउँमा 200 लिन्थ्यो, अहिले 250 300, 250 300 लिनु थालेछ। अब खाना पनि घरबाटै खाएर हिँड्नु पर्ला जस्तो जस्तो लाग्न थाल्यो। अब कहाँ यो 250 300 रुपियाँ तिरेर चाहिँ सकिँदैन है साथीहरू। 200सम्म त ठिकै लाग्थ्यो, तिरेर खाइ भनेर आएको थियो है। अनि अहिले यो 7.7 किलोमिटर छ, 400 चान्चुन आउनु पनि अब 390 छ। अब के गर्ने, अब यस्तै छ, के गर्ने, टिप पुऱ्याउनु पऱ्यो भनेर हिँडेको है। यो टिप पुऱ्याएपछि अनि बोनस आएपछि चाहिँ हेरेर मात्रै हिँड्नु पऱ्यो, यसरी हिँडेर काम छैन। बिना सितै आफूलाई घाटा लागि लागि के हिँडेर होइन। अब एक दुई टिपमा घाटा लाग्यो भने ठिकै छ, सहनै पऱ्यो। अर्को टिपमा बेलुकातिर उठ्ला भनेर है, फेरि बेलुका घर जाने बेला भइसक्छ आफ्नो है। त्यही त हो नि, के गर्ने अब, ठिकै छ ल। अब कति 28 भयो नि, 29 30 31 32 33 29 टिप छ क्यारे। अब मलाई 7 टिप हान्नुपर्छ, त्यसपछि चाहिँ अनि यसो हेरेर गर्नु पऱ्यो है। अहिलेलाई होस् यत्तिकै। ल साथीहरू, महँगी बढेछ, एकदम महँगी बढेछ यार। 250 खाना 200मा खाइरहेको खाना 250 300 पुगेछ है। अस्ति पनि 300 तिरेको एक ठाउँमा, यहाँ 200मा खाइरहेको थियो, यहाँ 250 भएछ। महँगी बढेछ, अब गाह्रो छ। यता हाम्रो गाडीको ट्याक्सीको भाउ भाडा नबढाइदिने, उता हरेक चिजको सामान बढेर बढाइ बढाइ बढाइछ है। यो एप चलाउने मालिकहरूलाई पनि अलिकति भाटा कारबाही नै गर्नै पर्ने जस्तो देखिन्छ है मैले। उहाँहरूले बढाउनु पऱ्यो नि त होइन। 56 रुपियाँ भनेपछि सरकारको रेट 56 राखेर नि आफ्नो कमिसन छुटाउनु पऱ्यो नि है। पुग्दैन, पुग्ने गरी दिन्छ। साथीहरू यतातिर रहेछ, यताबाट बाटै छैन त खै फेरि हेत्तेरिका यस्तै गर्छ क्या, मलाई अनि रिस उठ्छ। छ नि त रहेछ बाटो त। ल ल साथीहरू, यतिखेर हामी यो थापाथलीको प्रस्तुति गृहमा आइपुग्यौँ है। यहाँ चाहिँ के भयो भन्दाखेरि हामी कुर्दा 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 टिपै आएन है। अनि घन्टौँ भइसक्यो टिप नआएपछि के गर्ने भन्दाखेरि याङ्गो पनि छ अप्सनमा भन्ने जस्तो लाग्यो। अनि टक्क याङ्गो खोलेँ, याङ्गो बज्यो। अहिले पनि बज्नु त बजेको थियो, तर उता थापाथली उता त्रिपुरेश्वरतिर पऱ्यो कि, त्रिपुरेश्वरतिर त जान सकिन्न, जाममै पर्छ होइन। त्यही भएर अब क्यान्सल हानिदिएँ। अनि अर्को एउटा टिप पनि क्यान्सल हानिदिएँ, उसमै बजाएको थियो। यो चाहिँ हाम्रो इनड्राइभमा भर्खर बजाएको थियो, एक्सेप्ट पनि गरिसकेको थिएँ। उहाँ परेछ कि यो के अरे माइती घरमा, त्यहाँ रोक्ने ठाउँै छैन। अनि कहाँ जानु, एट यो पनि क्यान्सल आयो भाइ भनेर क्यान्सल हानिदिएँ। अब एकछिन यतातिर बसौँ, अनि त्यसपछि कहाँ हुन्छ जाउँ। अब यतै यो थापाथली नर्विकतिर आयो भने जानुपर्छ। अनि यतैतिर भनौँ न के अरे यो शङ्खमूल, अनि त्यसपछि हाम्रो बुद्धनगर त्यतातिर आयो भने चाहिँ जाने, नभए छोडिदिने है त साथीहरूलाई। ल हेरौँ है, अब यतातिर आयो भने ल यो आए पनि यो पनि गइदिउँ, यो पनि ठिकै रहेछ। ओहो, योभन्दा नजिक नर्विकको आयो फेरि, हेत्तेरिका। ल साथीहरू, जम्मा 6 टिप बाँकी छ है। 6 टिपमा पनि आउँदैन बज्दैन त दिमाग खराब हुन्छ, के गर्ने अब, नबज्यो भने त फेरि टेन्सन हुन्छ। 6 टिप गर्न पायो भने 1600 भयो भने खानुहुन्थ्यो। कति बज्यो, 12:30 बजे छ, भ्याउनु त अझ पनि भ्याउँछ है। ल साथीहरू, एक टिप त उठाएँ मैले, जाँदैछु। फोन चाहिँ गर्नु पर्ने, फेरि क्यान्सल पनि हान्नु सक्छ। ल साथीहरू यस्तै हो है, कहिलेकाहीँ चाहिँ बज्दैन। अब यो अफ सिजन सुरु भयो जस्तो छ है, घन्टी नै बज्न छाड्यो। ल एक कल फोन हानौँ, उहाँले फेरि क्यान्सल हान्न सक्छ है। त्यही भएर अब हाम्रो ऱ्याप गीतमा डान्स गर्दै रहेछ। ल साथीहरू, यहाँ लोकेसनमा आइपुगेँ है। एकछिन पान खाउँ ल, 2 मिनट भन्छ भने अब यस्तो छ मान्छेहरू पान खाएर बस्छ, मान्छेलाई लोकेसनमा बोलाएर है, के गर्ने होला ल भन्नु त साथीहरू। यस्तो त नगर्दै हुन्थ्यो है, ठ्याक्क लोकेसनमा आउँदा रेडी भएर बस्यो हुन्थ्यो, किनकि अनामनगर हो नि त, यहाँ जाम हुने सम्भावना हुन्छ नि त। आज पो अफिस छैन होइन, त्यही भएर पान खाएर बस्छ। अनि हेट कस्तो यार मान्छेहरू पनि त तेरिका, कस्तो ठेस मान्छे रहेछ नि यार, बोलायो बोलायो हतार गरेर आयो, यस्तो जाम हुने ठाउँमा पान खाएर बस्छ नि यार। अझै आउँदैन त हेर्दै 2 मिनटलाई पान खाएर आउँछु भन्छ, यस्तो छ है। ल हेर्नु न सडक ठुलो हुनु होइन, सडक ठुलो भएर यहाँ पार्किङ गर्न मिल्ने भए पनि एउटा हो भन्नु, रोकेर बस्नु मिल्ने होइन। यस्तो।
यस्तो हुलमुल हुन्छ यो ठाउँमा। ल यत्रो बाटो सानो छ, समस्या हुन्छ भनेर बुझ्नुपर्छ नि यार दाईहरू पनि। हैट तेरिका पान खाएर बस्दिने होइन नि। ए कहिले आउँछ यो पान खाएर अब? हैट मान्छे नै खतम रहेछ यार। टक्क आउने टक्क चढ्ने टक्क हिँड्ने हो क्या, कहाँ यहाँ पान खाएर बसिरहने। ल हेर्नु नि यहाँ पान खानु गएर। ल कस्तै मान्छे यार। अब यहाँ गाडी आएर फेरि यहाँ हाउसिङको है गाडीहरू आएर जाम भइरहेछ। ल साथीहरू, मैले चाहिँ के अनुभव गर्न थालेँ भने यो इनड्राइभ मात्र गरेर चाहिँ कमाउन सक्ला जस्तो लागेन है। यहाँ डेलिभरी रहेछ सामानहरू होइन। हुन त अब यो के अरे अनलाइन गरे पनि के अरे डेलिभरी गरे पनि हुन्थ्यो हुनु चाहिँ। ल साथीहरू, अब मैले यो डेलिभरी गरे पनि हुन्थ्यो हुनु चाहिँ होइन। अब के गर्नु, अब डेलिभरी गरिनँ है, किन भन्दाखेरि डेलिभरी गऱ्यो भने यहाँ काउन्टै हुँदैन क्या है, त्यही भएर मैले गरिनँ। अनि यहाँ सामान लानु रहेछ, त्यो सामान लाँदाखेरि चाहिँ डेलिभरी गरेन, अलिक पैसा धेरै आउँथ्यो आउन चाहिँ, तर पनि अब छोडिदियो है। अनि आजभोलि चाहिँ यो प्लास्टिकमा सामान पोको पारेर काम नलाग्ने चिजहरू राखेर पैसा माग्छ अरे होइन। मलाई नि यहाँको दाइले 3500 माग्यो, तर यो चाहिँ काम लाग्ने चिज जस्तो छ है, प्लान्टहरू हो नि त यो होइन, त्यही भएर बिरुवाहरू हो, मैले चाहिँ दिएँ। नत्र अरू भएको भए म यहाँ हेर्थेँ पहिला के सामान छ भनेर होइन। अनि त्यो सामान चेक गरेर मात्र पैसा दिनु होला है, नत्र उहाँहरूले चाहिँ के गर्छ अरे आजभोलि ठग्छ अरे क्या मान्छेहरूले, काम नलाग्ने कपडाहरू राख्ने अनि त्यसपछि पैसा माग्ने, मेरो सामान छ म औषधि लिएर आउँछु है भनेर भाग्छ अरे है। त्यही भएर अब मैले चाहिँ दिएँ। यहाँ अब जाँदैछु बिजुली बजारको पुल। अनि आज लास्टै झ्याउ लागिसक्यो भने 33 टिप हुन्छ, बल्ल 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 टिपै लागेको छैन आज, कुरेको कुरै है। इनड्राइभ मात्रै गऱ्यो भने चाहिँ काम छैन जस्तो लाग्यो है, अरू अरू एप्सहरू पनि गर्नु पर्ला जस्तो लाग्यो। अब चाहिँ इनड्राइभ कुर्दा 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 झ्याउ लाग्यो क्या मलाई। अब जम्मा कति 4 टिप छ भने बस्यो टिपै लाग्दैन, 4 टिप छ भने 3 टिप छ भने बस्यो लाग्दैन। अनि यसरी नलाग्यो भने त घाटा हुन्छ नि त, बरु फाटोफुटो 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 हिँड्यो भने जित्छ के है। ल साथीहरू, अब जे जेमा लाग्छ त्यही त्यही गर्नु है, फाटोफुटो फाटोफुटो हिँडिरहनु। यो एउटै मात्रै एपको भर पऱ्यो भने चाहिँ गाह्रो हुन्छ रहेछ। मैले अस्ति कमाइरहेको थियो, यो एउटा एप मात्र गर्नु थालेपछि चाहिँ यता ट्याक्स पनि धेरै काट्ने, अनि त्यसपछि काम पनि नआउने भएपछि झ्याउ हुन्छ कि है त। ल अब हामी जाँदैछौँ बिजुली बजार पुल, त्यहाँ गएर पुऱ्याउँ, सकेसम्म सबै मिलाएर लानु न है। ल ल साथीहरू, हामी यतिखेर किर्तिपुर नगाउँ आइपुग्यो है। अनि आज मलाई लाग्थ्यो बोनस खान पाउँदैन जस्तो लागिसकेको थियो है। कामै नआएर आमामामा कति बेर त म रोकेँ नि त त्यहाँ है, बस्या बस्या भयो कुरेर। अनि अर्को यो इनड्राइभको एउटा सबैभन्दा राम्रो कुरा चाहिँ ठ्याक्कै चुज गरेर लिएर आउनुपर्ने कि, यसो किर्तिपुरको चुज गरेर आएँ। अब यताबाट खास त्यस्तो टाढा छैन भनौँ न, अरू अरू बाहिर बाहिर हेरेर नजिक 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 त त्यस्तो नजिक होइन, त्यही पनि टाढै हो। तर पनि अब यहाँबाट चाहिँ किर्तिपुरबाट घर जानलाई चाहिँ चोभार हुँदै जाँदा सजिलो है। तेल पनि हालेको छैन, 3-4 दिन भयो क्या अरे तेल नहालेको। तेल हाल्नलाई फेरि उहाँ पुग्नुपर्छ नि, यतातिर कहीँ पेट्रोल पम्प छैन भने कस्तो तनाव है। ल साथीहरू, बिहानदेखि भोकै, लगभग 11 बजी खाना खाइयो होला। डेन्जर भोक लागिसक्यो है। अब यतातिर कता छ यसो हेर्नु पऱ्यो खाजा खाने ठाउँ है। अनि भोलिदेखि चाहिँ के गर्ने भने अब दुइटै मिसाएर हान्छु अब है। कुन कुन एपहरू हुन्छ त्यो एप सबै खोलेर हान्नु पऱ्यो, यसो मात्र भएन। मलाई अलिकति यसमा चित्त नबुझेको, अलि धेरै नै कमिसन काटे जस्तो लाग्यो क्या मलाई, त्यही भएर अलिकति चित्तै बुझिरहेको छैन। ल अब के गर्नु है, अब भोलिदेखि चाहिँ मिलाएर हान्छु है। अनि कमाइ पनि ठिकै भयो होला। अघि घन्टी नबजेर यस्तो दिमाग खराब भएर मैले एक टिप चाहिँ याङ्गो पनि हानेँ, 300 270। कमाइ चाहिँ 3800 कति 43 भएछ होइन। तर 422 रुपियाँ चाहिँ हाम्रो ट्याक्स काटेछ भनौँ न। 3800मा 400 काट्दाखेरि त 3420 भएछ है कमाइ। 34 35 37 37 37 भनेपछि अब 40 लगभग लगभग 37 होइन, 38 भन्छ 40 145 जति मात्र कमाएछ है। आमा हेर्नु त, अब 45 46 48 हो हुनु चाहिँ, त्यो यहाँ 48 49 49 5000 भनौँ न ल, 5000मा यसरी 400-500 काटिदिएपछि त अनि कसरी काम गर्ने है, अति नै भयो। अब भोलिदेखि चाहिँ बोनस खाइहाल्यो होइन, भोलिदेखि चाहिँ अलिकति जति कमाएको सबै आफ्नै हुन्छ। अनि मिसाएर हान्छु है भोलिदेखि म, यो इनड्राइभ मात्रै गर्दिनँ, मलाई अलिक चित्तै बुझेन, दुइटै मिसाउँदै मिसाउँदै लानु पऱ्यो कि।
हेर्नु न, कमाइ पनि कति कम भएको, 4500 मात्रै। हिजो के अरे 7000 कमाएको थियो, आज 4500 भनौँ न होइन। काम पनि त्यति नै, मेहनत पनि त्यति नै, समय पनि त्यति नै, कमाइ चाहिँ कम के है। कहिलेकाहीँ यस्तै हुन्छ क्या साथीहरू है। अब तेल खाला यसमा बवाल खाला, आज 4-5 हजारकै खाला। आज तेल हाल्छु है, तेल नहाली हुँदैन। तपाईँहरूले पनि अब गर्दै हुनुहुन्छ भने अब अलिकति विचार गरेर गर्नु न है, सबै मिलाएर गर्नु। यो एउटा मात्र एप छैन नि त, सबै मिलाएर गऱ्यो भने ठिकै हुन्छ है। ल साथीहरू सबैलाई धन्यवाद है। अब भोलि भेटौँ। भोलि चाहिँ एकछिन खै अब मोबिल सोबिल पनि फेर्नु पर्ने थियो, भोलि फेर्ने कि पर्सि फेर्ने कि के गर्ने गर्ने, यहाँ रन्थनिसक्यो दिमाग पनि। अब विचार गर्दैछु है। इभी लिउँ कि के जस्तो पनि लागिरहेछ नि। यो बेचेर किन्ने मान्छे त आउँछ होला, किनकि अलिक खुङ्खारै हुनुहुन्छ भेनाजु। भेनाजुले चाहिँ सक्छ, हामीले नसके पनि। यो पहिल्यैदेखिको खेलाडीहरू भयो भने चाहिँ सकिन्छ कि। अब हामी त खासै त्यस्तो खेलाडी होइन, यसो कहिलेकाहीँ आयो भने बेचिदिने मात्र हो होइन। फाट्टफुट्ट यहाँ खाजा खानु पर्ला जस्तो यार, यहीँ खाजा खाऊँ ल है। ल बाई बाई साथीहरू, भोलि भेटौँ।